नगरपालिकाको बृहत विकासका लागि सबैजसो वडा छुने गरी 29 किलोमिटर लामो चक्रपथ निर्माण गर्ने योजना अघि सारे पनि हरेक वर्ष ७-८ लाख रुपियाँ बजेट विनियोजन गर्ने गरे पनि कामले भनी गति दिन सकेको छैन। रेखाङ्कन गरिएको घोराही नगरपालिका १ सर्रा खण्डमा जग्गा धनीबीच सहमति कायम हुन नसकेपछि काम अघि बढ्न सकेको छैन।
आवश्यक बजेटहरू चाहिँ हामीले त्यसको व्यवस्थापन गर्न नसकेको एउटा पाटो छ। दोस्रो पाटो चाहिँ त्यो रिङ रोडलाई हामीले कम्प्लिट गर्दाखेरि केही व्यक्तिको जग्गाहरू पनि पर्ने र ती समुदायलाई हामीले राम्रो तरिकाले उहाँ कन्भिन्स गर्न र त्यो जग्गालाई त्यो रोडमा प्रयोग गर्नको लागि गर्न सक्ने वातावरण पनि हामीले नजुटिसकेको हो। र त्यहाँ भन्नुपर्दा स्थानीयको केही ठाउँमा स्थानीयहरूबाट त्यसलाई व्यवस्थापन गर्नुपर्ने समस्या देखिएको मुख्य कारण त्यही नै हो र त्यो कारणबाट चाहिँ अहिले कम्प्लिट हुन सकेको छैन। अब हामी यो विभिन्न चरणमा विभिन्न बहसमा यो कुरा आइरहेको छ।
घोराही नगरपालिकाले भने विवाद नभएको खण्डमा काम सुरु गर्ने र विवादित स्थानमा जग्गा धनीसँग छलफल गरी काम अगाडि बढाउने राजनीतिक सहमति भएको जनाएको छ। ल्यान्ड पुलिङ कार्यक्रम अन्तर्गत चक्रपथ निर्माण गर्दा कुनै पनि जग्गा धनीलाई मार्का नपर्ने भए पनि जग्गा धनीले आफ्नो सबै जग्गा गुम्ने डरले सहमति नदिँदा कामले गति दिन सकेको छैन। सुरुका वर्ष वार्षिक 20 लाख रुपियाँसम्म विनियोजन गर्दै आएको नगरपालिका स्वयंले काम हुन नसक्ने देखेर पछिल्लो वर्ष वार्षिक 3 देखि 4 लाख रुपियाँ मात्र बजेट विनियोजन गर्ने गरेको छ।